हे काली काली चिटिक्कै रहेछ जिउ, हेऱ्यो जकेट लाएर आउनेलाई I love you. यसै यहाँसम्म आइदियो, यहाँसम्म आइदियो न। अब हेर त लाजले मऱ्यो कि। हे म छु यता भुतुक्कै बनेको, खोइ त तिमीले सेम टु you भनेको। लो पनि एउटा जकेट लगाएको साट्ट हिँस आउँदो रहेछ, कति सजिलो रहेछन् मेरी आमै। हे मलाई केटी जस्तो चाहिन्छ, यस्तो जकेट कहाँ किन्न पाइन्छ। बे जकेट देखेर कति साँच्चै मन पर्यो म त, जकेट अझ राम्रो हो हजुर। परो क्या परो, यहाँ परो, यस्तो राम्रा मान्छे राम्रा लुवा मेरी आमै पनि आमै क्या नि हो। अहिले भने धेरै नबोलिकन हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, आइ मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। गुड। लास्ट पार्ट ट्र्याक नम्बर 6 पहिला गरिदिनु होला। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई सम्झना भण्डारी बनिले स्वरमा साथ त घरको भइसक्यो राम्रो छ। जिन्दगी भनेको यसो सोध्छु कि हजुर, यो जिन्दगी केही पनि छैन त, हामी त भाग्यले कसो कसो गरेर जन्मिन पाइयो हजुर, होइन? यो जन्मन कति प्रक्रिया छ, सानो छोरो जन्म पाइन्छ हजुर। जन्म्यो यसो जन्मेको सम्झन्छु, हुर्केको सम्झन्छु, बिहा स्या गरेको सम्झन्छु, छोराछोरी बाको सम्झन्छु, तिनीहरू ठुला भएको सम्झन्छु, छोरा बुवाले आफूलाई हेपेको नि सम्झन्छु, लास्टमा फास्स मरेको सम्झन्छु। सम्झ्यो भने जिन्दगी केही पनि छैन हजुर। जसले हरेक क्षण क्षण जो रमाउन सक्यो, जो हाँसिरहन सक्यो, जो खुसी भइरहन सक्यो, त्यसको जिन्दगी भनेको यही, त्यो जिन्दगी जिउन जानेको मान्छे हजुर। मरेपछि कसले देखाएको छ स्वर्गले? यहाँ मनावरी पापले नि हरेकका मनमा भगवान छन्, हो कि होइन हजुर? जसले अर्काको कुरो काट्छ, जसले हजुर अहिले पछि हजुर बोलिरहेको छु, हेर त बुढा भगवान टिको लाएर मलाई सेल्फी हाले। जसले मनमा कसैको पाप लिँदैन, सबैको भलो होस् भन्छ, त्यसको मनभित्र बस्ने भगवान खुसी हुनुहुन्छ हजुर। अनि धर्म त्यही हो, अर्कालाई कुरा अलि मन्दिर पूजा गरेको छ, त्यो त पक्लक्क मऱ्यो भने त भने ए त्यो त यति छ र त्यसलाई ल न हजुर त मेरो सत्तुलाई मार भनेको छ, त्यो हुन्न हजुर। सबैभन्दा पहिला आत्मा सफा गर्नुपर्छ। आत्मा सफा गरेपछि सफा मनमा बसेका भगवान्ले राम्रो कुरो सिकाउनुहुन्छ हजुर। हामीलाई टोइलेटमा कसैले थुनिदियो भने ए 6 मिनटमा आत्तिएर फेरिमा त कहाँ जाउँ। यो आत्मा पनि त्यस्तै हो, यसलाई टोइलेट जस्तो बनाउने कि सफा कोठा बनाउने भन्ने कुरो आफूमा निर्भर गर्छ। सफा बनाएर भगवान राख्न सक्यो भने यही स्वर्ग हो, सबै राम्रो कुरा हुन्छन्। फोहोर सोहोर बनाएर टोइलेट जस्तो बनाएर आत्मालाई फोहोर बनाएर यहाँ भगवान राख्यो भने मरेपछि नर्क गइन्छ हजुर। सफा गर्यो भने मरेपछि कहाँ गइन्छ रे? स्वर्ग गइन्छ। त्यही भएर मलाई सफा गर्नु होला भन्दै अहिले पनि अर्को गीत गाउँछु एउटा। यो दसैँ तिहारको बेला एउटा गीत थियो हजुर, मेरो कान्छी बुहारी भन्ने। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली सबैले, अब त्यो फागुन महिना हो क्यारे, यो फागुन महिनालाई ओ मेरी आमालाई कोसेली, यो फागुन सबैले, यो फागुन महिनालाई ओ मेरी आमालाई कोसेली। गुड। यो गीतमा एउटा केटाले एउटी केटी मन पराएर घर ल्याउँछ, घर ल्याएपछि आमालाई के के भन्न फकाउँछ भन्ने कुराहरू यसमा शब्दमा व्यक्त गरेका छन्। लास्टबाट ट्र्याक नम्बर 5 पहिला गरिदिनु होला। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई सम्झना भण्डारीले स्वरमा साथ दिनुभएको छ। ओके। लैजाम कि दिलमा नाम लेखेर ल मन पऱ्यो आफै ताली बज्छ, म त घरको मान्छे ताली मऱ्यो माग्छ। धेरै धन्यवाद छ। मैले यसो मेला पात्र यसो हेर्छु कि धेरैजना मेला आउनुहुन्छ, कोही नाच्ने त बहिनीहरू नाचिरहनु भएको छ, यता भाइहरू नाचिरहनु भएको छ, यता पनि साथीहरू नाचिरहनु भएको छ। यो नाची नाची बेलुका घर जानुहुन्छ र के भन्नुहुन्छ भने कस्तो कार्यक्रम भनेर नाच्यो रमाइलो भयो भन्नुहुन्छ। जो जो अल्छी गर्नु भएको छ उहाँले चाहिँ ठिकै ठिकै भयो, एउटा काले काले केटा मुन्टियो थियो, खासै रमाइलो भयो।
यहाँ कोही हजुरबा देखाएको छु, कोही हजुरआमा देखाएको छु, कोही दाई देखाएको छु, कोही भाइ देखाएको छु, कोही दिदी देखाएको छु, कोही बहिनी देखाएको छु। मैले टाढाको कसैलाई देखाएको छैन। मलाई पनि अहिले कलाकार नबनी भएको होला। यो हाम्रै नाति हो, हाम्रै छोरो, आफ्नै भाइ हो, आफ्नै दाइ हो भनी सम्झिनु होला। आफ्नो परिवारको मान्छेसँग ताली माग्न पर्दैन क्या, अझ आफै बच्चा। अहिले पनि पानी त अलिक कम भयो अब त, हराएन। अझ हल्ला चाहिँ अलिक कम कम भएको छ। फेरि यता दाहिनेपट्टि, एक फेरि बिच बिचतिर, एक फेरि यो देब्रेपट्टि मैले चेक गर्नु पर्यो। मैले एकचोटि 1 2 3 भन्छु, कताबाट चर्को आवाज आउँदो रहेछ है। एक फेरि यताबाट देब्रेपट्टि, एक फेरि देब्रेपट्टि, बिचको चुप्प लाउनु पर्ने, यता पनि चुप्प लाउनु पर्ने, यतापट्टि मात्रै। 1 2 3, 100मा 53.5। यताबाट खोइ 1 2 3, यता 51.5, जम्मा 51 आयो, 51.5। बिचतिर खोइ 1 2 3, यता पनि यतापट्टि होला साथै, यता यहीँ तिमीको त 100मा 100 आयो। यतापट्टि पिटेकै पक्कै फुटेन हेर्नुहोस्। त्यसले गर्दा अहिलेसम्म चाहिँ नि ग्रुपको कुरा गर्दा यतापट्टि फर्स्ट है अहिलेसम्म। अहिले पनि धेरै नबोलिकन हाम्रो दोहोरी आउने केटी कोही छैन नि आज, हुनुहुन्न? बर्बाद भन्नु। म त दोहोरी गाए पो त विशेष गरेर यो ट्र्याकमा त यतै झ्याउलो चरा मलाई यता बाजा भयो अर्को गीत भजन गाएर नाचिहाल्छु भने थिएँ। अब यहीँ गाउनु पर्यो। अहिले भने हे झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मै आउने थिइनँ रोदीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाम कि दिलमा नाम लेखेर। यो गीत गाउँछु, ट्र्याक नम्बर 3 पहिला गरिदिनु होला माथिबाट। यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई रमिला न्युपानेले स्वरमा साथ दिनुभएको छ। धेरै धन्यवाद छ। यता अगाडि आएर नाचे आमाहरू दियो धेरै सम्मान छ। मेरा गीतहरू कति व्यङ्ग्यात्मक पनि छन्। कहिले मैले हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जोदाउने, यो गीतलाई नि माया गर्नुभएको थियो। कहिले कहिले ढाड दुखेर मार भनेको चाहिँ गएको छु हजुर। हलो जोती खाना खोजे हलै जोत्न गाह्रो, गीत गाएर खाना खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार। सबै कामहरू गाह्रो छन्। कहिले कहिले नेतालाई गाली गरिरहेको छु, हाम्रा नेतालाई कुरी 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 भनेर सुन्दैनन्। कहिले फेरि आइज एकाल ट्याप्प टिपी नर्कतिर लैजाने भनेको छु। पोहोर एउटा गीत थियो मेरो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। मैले फेरि नेपाल आमा के भन्छु, जन्म दिने बुवा आमा भगवान पशुपतिनाथ र जन्मेको माटो सम्झेर जय भन्नु त कस्तो सुन्दर छ। नेपाल आमा के हात माथि गरेर है, नेपाल आमा के, नेपाल आमा के। एक फेरि मैले देश लुट्न भन्छु, सबैले हात माथि पाइँदैन भन्नु त कस्तो सही रहेछ। देश लुट्न, देश लुट्न, देश लुट्न। यसरी जनताले देश लुट्न पाइँदैन भन्दा भन्दै कसैले देश लुट्छ भने त्यसलाई किरा पर्छ हजुर, हो कि होइन?
हजुर बाउनी यसै मरे, हे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्? हो कि होइन? गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा सधैँ यमराजको शासन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। गुड। गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बज्छ, मलाई थाहा छ। गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। एक फेरि आएका जस्तै नेपाल आमा के भन्छ सबैले जय ल भगवान पशुपतिनाथले सुन्ने अरे। नेपाल आमा के देश लुट्न, देश लुट्न, देश लुट्न। अहिले भने जस्तो लुटेरलाई त किरा पर्छ हजुर। अहिले मेरो अर्को गीत पनि निकालेको छु मैले, जतानी चोर हजुर जतानी चोर, चोर जति सबैलाई हाल्नै पर्छ खोर भने जस्तो हेर्छु। हेर्नु त होइन, यो गीत पनि एकछिनपछि गाउँला भन्दै अहिले पनि हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई आइ बिर्सी जाने माया।